सम्माननीय सभामुख महोदय, श्रावण 26 गते निवर्तमान प्रधानमन्त्रीज्यूले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा पहिलो पटक संसदमा उभिएर बोल्नुभयो। प्रधानमन्त्री ओलीको कट्टर आलोचक रहेको मेरो एकजना मित्रले भन्नुभयो, यो भूमिका भने उहाँलाई ठ्याक्कै सुहाउँदो रहेछ। अनि मैले उहाँलाई भने, यस्तै सुहाउने भएको हुनाले गर्दा अब 18 महिना उहाँलाई यही भूमिकामा राख्ने, त्यसपछि फेरि आउनुभयो भने पनि फेरि त्यही भूमिकामा राख्ने, हामीले यो निर्णय गरेका छौँ भनेर मैले उहाँलाई सुनाएँ। म एउटा अनुरोध गर्न चाहन्छु, मान्यजी आइराख्नुपर्छ, बोलिराख्नुपर्छ, विचार राखिराख्नुपर्छ, बहस गरिराख्नुपर्छ, प्रश्न उठाइराख्नुपर्छ। यसले संसदलाई जीवन्त बनाउँछ। तर प्रश्न गरिरहँदा एउटा कुरा हेक्का राख्नुपर्छ, प्रश्न शून्यबाट आउँदैन, प्रश्नको पृष्ठभूमि हुन्छ। कसले गर्यो, कहिले गर्यो, किन गर्यो, यो हेरिन्छ। मानिसहरूले बोलिरहँदै गर्दा मलाई विश्वास गरेर नागरिकले प्रधानमन्त्रीत्व दिएको भन्दै गर्दा मैले मनमा नै आफूलाई भनिरहेको थिएँ, कठैबरा राजनीतिक प्रणालीको बारेमा पनि थाहा रहेनछ। यो प्रधानमन्त्री प्रणाली होइन। यहाँ सांसद जनताले चुनेर माननीय बनाउँछन्, माननीयले मन लाग्नेलाई सम्माननीय बनाउँछन्, यहाँ राख्छन्, मन नलाग्नेलाई उता पठाउँछन्, कहिले यता कहिले उता, माननीयको सङ्ख्या जसको पुग्छ त्यो यता बस्ने हो। जब उहाँले बोल्दै गर्दा भन्नुभयो भूमि फिर्ता कहिले आउँछ, कहिले ल्याउँछौ, मैले यसो गनेर हेरेको ज्येष्ठ 31 गते 2077 सालमा सिङ्गो संसद उभिएर संविधान पास गरेर ल है अगाडि बढ्नुहोस् भन्दै गर्दा एक वर्ष, दुई पक्ष, बहुपक्ष अनेकन वार्ता, टेलिफोन वार्ता भएछ, एकपटक छुइको भूमिको बारेमा बोल्नु भएन। 165 जना सांसद छ, अब एमसीसी के गर्छौ भनिरहँदै गर्दा यसो सम्झेको उहाँसँग त कति रहेछ, 208 रहेछ। 208 हुँदै गर्दा के गर्नुभएको थियो होला? सबैभन्दा छक्क परेको सभामुख महोदय कतिखेर हो भने जतिखेर उहाँले यहाँ उभिएर भ्रष्टाचारको कुरा गर्नु, म त झुकिएँ। यसो हेरेकोमा त केही मान्ने होइन। जतिखेर सम्माननीय हुनुहुन्थ्यो, दिनको एउटा काण्ड गराउने, काण्डलाई ढाकछोप गर्ने, काण्ड गर्नेलाई जोगाउने, अनि काण्डको छानबिन गर्नलाई बनाएको संविधानले बनाएको निकायलाई पङ्गु बनाउने विधेयकको कुरा गर्नुभयो। बनाउनु पर्ने कानुन बनाउँदै नबनाउने, नबनाउनु पर्ने कानुन एकपछि अर्को बनाउने, बनाएर संसदतिर आयो भने पनि बाटोमै छेकिदिने। अहिले बडो विधेयकको चिन्ता गर्नुभयो। मैले जतिखेर बोल्दै हुनुहुन्थ्यो उहाँले भन्नुभयो, मैले सम्झेँ पञ्चायतपछि पहिलोपटक सरकारमा बस्नेले शक्ति प्रदर्शन गर्यो सडकमा। अनि उहाँ उभिएर भन्नुहुन्छ, राज्य सञ्चालन गर्दा अपनाउनु पर्ने सबै खालको संयमता र अनुशासनप्रति म सजग थिएँ र त्यही अनुरूपको व्यवहार गरेँ। प्रतिपक्षसँग संवाद पनि छैन, सहमतिको, प्रतिपक्षसँग संवाद र सहमतिको सम्पूर्ण काम गरेको थिएँ भन्दै गर्दा संविधानले दिएको संवैधानिक परिषदबाट प्रतिपक्षलाई आउट गर्ने प्रधानमन्त्रीलाई मैले सम्झेँ। गठबन्धनको संस्कृति भित्रियो, कत्रो चिन्ता गर्नुभएको। त्यो उभिँदै गर्दा यसो मनमा लाग्यो कि लागेन होला। यो सिङ्गो संसदबाट एकमना सरकार थियो, करिब करिब दुई तिहाईको सरकार थियो, एउटै पार्टीको बहुमत भएको सरकार थियो, यहाँ मात्र होइन प्रदेशमा पनि थियो। जताततै गठबन्धन मेरै अहङ्कारको कारणले गर्दा आएको भन्ने सम्झनु भयो कि सम्झनु भएन होला। मलाई उदेक कतिखेर लाग्यो भने, ए घाइते योद्धाहरू, सरकारले तिमीहरूको उपचार गरेन भने मेरो पार्टी कार्यालय आऊ भनेर भनिरहँदै गर्दा कठैबरा आफ्नै उपचार गर्नु त सरकारको ढुकुटीमा गएर हात फैलाउनु पर्नेले पार्टी कार्यालयमा आए कसरी उपचार गराउलान्, मैले सम्झेँ। प्रश्नमा थुप्रै आत्मश्लाघा थियो, अहङ्कार थियो, क्रोध थियो, ईर्ष्या थियो, रिस थियो, कुण्ठा थियो। तर पनि सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई भन्न चाहन्छु, प्रतिपक्षले गरेको प्रश्न निम्छरो हुँदैन, प्रश्न प्रश्नै हो। प्रश्नलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। एउटा एउटा प्रश्नको उत्तर यो नयाँ सरकारले दिनुपर्छ, तर गफबाट होइन, कुराबाट होइन, कामबाट। Action speaks louder than words, एक्सनबाट दिनुपर्छ। न्यूनतम साझा न्यूनतम कार्यक्रम आयो, त्यो भनेको सरकारको दिशा बतायो। जनता सरकारको दिशा हेरेर मात्र अब चित्त बुझाउँदैनन्, सरकारको सही मतिबाट द्रुत गतिमा सरकार हिँडेको हेर्न चाहन्छन्। बिजनेस एज युजुअल चल्दैन। त्यसै सम्मानित सभामुख महोदय मार्फत मेरो प्रधानमन्त्रीजीलाई आग्रह, मन्त्री परिषदलाई पूर्णता किन नदिएको? यत्रो दिनसम्म भित्रका राजनीतिक खचपच घचपच के छ, यो जनतासँग सरोकार हुने विषय होइन। द्रुत गतिमा मन्त्री परिषदलाई पूर्णता दिनुपर्छ। खोपको प्राथमिकता सरकारले ठिक ढङ्गले लिएको छ। खोप उपलब्ध गराउने कुरा सँगसँगै खोपको व्यवस्थापनको कुरा आज हामीले लामो छलफल गरेका छौँ। खोप मात्र होइन, दसैँमा हेर्नुहोस् त भारतको खुला सिमानाबाट कति लाख नागरिक आउँछन्, काठमाडौँबाट कति गाउँमा जान्छन्। हामी चैतमा खोप पुर्याउने कुरा गर्दैछौँ, कति प्रतिशतले असोज कार्तिकमा खोप पाउँछन्। हामी त्यस पछाडि यो हामीले गर्नुपर्ने पूर्व तयारी खोप बाहेक अरू गर्नुपर्ने तयारीहरू कति गरिरहेका छौँ। कोभिडको कारणले गर्दा देखिने गरी स्वास्थ्य क्षेत्र थला परेको छ, तर गैर स्वास्थ्य क्षेत्र बाँकी छ। कृषिको क्षेत्र, शिक्षाको क्षेत्र, सेवाको क्षेत्र हेर्नुहोस् त, पर्यटन, यातायात, मनोरञ्जनको क्षेत्र कति मान्छे कङ्गाल बनेका छन्, घरबार डुबेको छ मानिसहरूको। यिनीहरूको क्षेत्रमा ठोस काम गर्नुपर्छ कि पर्दैन?
अघि एकजना मान्यज्यूले भन्नुभयो, यहाँ बोल्दै गर्दा जति पटक परमादेश भने पनि त्यही परमादेशका आधारमा मान्यज्यूहरू यहाँ आउनुभएको छ, थपक्क बस्नुभएको छ, कोही जानेवाला हुनुहुन्न राजीनामा दिएर, बिल्ला लाएरै आउनुहुन्छ। म सरकारलाई भन्छु चित्त नदुखाउनुहोस्, चित्त दुखेर भन्नुभएको। बोसो लागेको बेलामा प्रतिपक्षमा बस्दै गर्दा गाह्रो हुन्छ, केही समय बिस्तारै बिस्तारै बानी पर्छ। तर यति भन्छु सरकारलाई म, मान्यज्यूले उठाउनु भएको कुरामा ध्यान दिनुहोस्। गम्भीर विषयहरू उठाउनु भएको छ शून्य समयमा, यो विशेष समयमा अफगानिस्तानको नेपाली नागरिकहरूको रेस्क्यु गर्ने कुरा वा भूतपूर्व ब्रिटिस गोर्खाहरू अहिले बेलायतमा बसिरहेको अनसनको कुरा, वैदेशिक रोजगारमा जाने नागरिकहरूको कहिले क्युआर कोडको कारणले गर्दा, कहिले हाम्रो टेस्ट नभएको कारणले गर्दा, हेर्नुहोस् त इपिएस दिएर बसेका कति नागरिकहरू सरकारले एउटा निर्णय गरिदियो भने कोरिया जान पाउँछन्। परीक्षा दिने विद्यार्थीको हालत हेर्नुहोस् त, यो सिन्धुपाल्चोक मनाम लमजुङतिर बाढी पहिरोको कारणले गर्दा काठमाडौँको मेलम्चीको भविष्यको कुरादेखि लिएर नागरिकताको विधेयक, एसिडको विधेयक, त्यसै गरिकन जयसिंह धामी सम्बन्धी अध्ययनको प्रतिवेदन, बीपी प्रतिष्ठान धरानको प्रतिवेदनको कार्यान्वयन, वास्तविक भूमिहीनहरूले भूमि प्राप्त गर्ने कुरादेखि लिएर लिम्पियाधुरा लिपुलेखसम्मको भूमि फिर्ता ल्याउने महत्त्वपूर्ण कुराहरू संसदमा उभिएको छ, उठेको छ। यो प्रत्येक कुरालाई हाम्रो सरकारले सुन्नुपर्छ। म टुङ्गाए सम्माननीय सभामुख महोदय, प्रत्येक कुरालाई सरकारले सुन्नुपर्छ, गम्भीरतापूर्वक लिनुपर्छ र एउटा एउटा यहाँ उठेका विषयलाई सरकारले सङ्कल्प गर्नुपर्छ। प्रत्येक दिन यहाँ उठेको एउटा विषयको म हल गर्छु, म समस्याको समाधान गर्छु। मान्य अर्थमन्त्रीले श्वेतपत्र राख्नुभयो, सार्वजनिक गर्नुभयो। अब सार्वजनिक गर्ने होइन, अब सङ्कल्प सार्वजनिक गरेको ठिक छ, बताउनु भयो, अब हामीलाई सङ्कल्प चाहियो। हेर्नुहोस् त, बजेट कति अनुशासनहीन ढङ्गले, वित्तीय अनुशासनहीनता बजेटभन्दा कहाँ कहाँ गएर स्रोतको सुनिश्चितता गरिएको छ, सार्वजनिक ऋणको भार हामीले कति बोक्नु परेको छ, इकोनोमिक रिकभरीको प्याकेजको त्यति कुरा गरिएको छ, तर कसले पाएको छ, कहाँ पाएको छ, कागजमा पायो, कसले कोभिडबाट थला परेको कुन चाहिँ उद्यमीले मद्दत पाएको छ, आँकडा हेर्नुहोस् त, कति मान्छे रोजगारविहीन भएका छन्, कति मान्छे घरबारविहीन भएका छन्। त्यसैले सम्माननीय सभामुख महोदय, म अन्त्यमा आग्रह गर्न चाहन्छु, मैले अघि सुरुमा भने पूर्व प्रधानमन्त्रीजीको बारेमा मैले भने प्रमुख प्रतिपक्षी दलको ठाउँ सुहाएको छ। हामीले भन्यौँ वर्तमान प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको ठाउँ सुहाएको छ, त्यही भएर भोट दिएको। तर हामीले दाबी गरेर पुग्दैन। अब जनताले पत्याउनुपर्छ, गफले पत्याउन्नन्, कामले पत्याउनुपर्छ। दिशा बताइयो, अब सही मतीका साथमा द्रुत गतिका साथमा काम गरेर त्यो ठाउँ सुहाउँछ भन्ने कुरा प्रमाणित गर्ने बेला आएको छ। त्यसका निम्ति हाम्रो तर्फबाट सम्पूर्ण सहयोग रहन्छ, यति कुरा राख्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
माननीय श्री सुरेश कुमार अधिकारी, के अरे राई, समय 4 मिनेट। माननीय सुरेश कुमार राई, समय 4 मिनेट।
सम्मानीय सभामुखज्यू, यो बलात्कारपछि निर्ममतापूर्वक हत्याको श्रृङ्खला रोकिएको छैन सभामुख महोदय। उदयपुरको त्रियुगा नगरपालिका 6 मोहनपुर स्थित प्रेमकुमार चौधरीको छोरी, 16 वर्षीय छोरी त्रिशला चौधरीको भर्खरै साउन 13 गते बलात्कारपछि निर्ममतापूर्वक हत्या गरिएको छ। 5 दिन पछाडि शव भेटियो र उक्त शव एसिड छर्केर छेदविच्छेद अवस्थामा फेला परेको छ र अहिलेसम्म उक्त बलात्कारीहरू फेला परेको छैन र ती बलात्कारीहरूलाई छिटो एउटा कानुनको दायरामा ल्याउनको निम्ति म सभामुख मार्फत सरकारलाई निर्देशन गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसैगरी विगतको शासकहरूले राज्य सत्ता टिकाइरहनको निम्ति देश र जनता विरोधी विभिन्न सन्धि सम्झौताहरू गरेका छन्। त्यस अन्तर्गत यो गोर्खा भूपुहरूलाई 1814 र 16 को जुन युद्ध हो, त्यो युद्धमा नेपाल हारिसकेपछि नेपालको युवाहरूलाई असमान एउटा अस्थायी सम्झौता मार्फत लगभग 132 वर्षसम्म भाडाको सिपाहीको रूपमा काम गराइयो। लाखौँ मरेका छन्, लाखौँ अपाङ्ग छन्। ती गोर्खाहरूले आज लगातार 32 वर्षदेखि सङ्घर्ष गरिरहेका छन्। भर्खरै रिले अनसन, 13 दिन रिले अनसन हुँदै अहिले आमरण अनसन गरेको पनि 5-6 दिन भइसक्यो। अहिले यो सरकारले यस घटनाप्रति ध्यान आकर्षण गराउनको निम्ति म सभामुख मार्फत गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु। यस प्रकारका थुप्रै असमान सन्धि सम्झौताहरू अन्यायपूर्ण छन्, असमानतापूर्ण छन् र एउटा पक्षपातपूर्ण छ। यस प्रकारका सन्धिहरू, सम्झौताहरू जो लामो समयदेखि 200 वर्ष अगाडि नेपाल दक्षिण एसियाको मात्रै होइन एसियाको शक्तिशाली राष्ट्रको रूपमा थियो, तर 200 वर्ष पछाडि किन आज भिख मागिरहेको छ विश्व सामु? छिमेकी मुलुक हामीभन्दा कमजोर हिजो अवस्थामा रहेको राष्ट्र सामु पनि हामी भिख मागिराखेका छौँ। यी राष्ट्रिय महत्त्वका विषयवस्तुहरूमाथि हामी यो संसदमा, यो सम्मानित संसदमा छलफल बहस गरौँ, उक्त एजेन्डा राखेर हामीले त्यसलाई चाहिँ छलफल बहस गरौँ। यो अहिले जसरी अन्तर्राष्ट्रिय स्तरमा नेपालको बारेमा जुन विषयवस्तुहरूमाथि बहस भइराखेको छ, हामीले यो संसदमा लिएर हामीले गम्भीरतापूर्वक छलफल बहस गरौँ भन्ने लाग्छ। र यसमा यो लगभग 207 वर्षसम्म यो गोर्खा भर्तीसँग सम्बन्धित जुन असमान सन्धि भयो त्यसलाई हामीले समय सापेक्ष संशोधन गर्नुपर्छ। र हामीले अहिले यो गोर्खा भर्ती केन्द्रको विगत लामो समयदेखि बन्द हुनुपर्छ पनि हामीले भन्यौँ। यदि यो असमान सन्धि सम्झौताहरू समय सापेक्ष 21औँ शताब्दी सुहाउँदो संशोधन हुँदैन भने यो गोर्खा भर्ती केन्द्र बन्द गर्नको निम्ति नेपाल सरकारले छिटोभन्दा छिटो पहल गरोस् भन्ने मलाई लाग्छ। र यो राजनीति यो विज्ञान र कलाको योग भन्ने गर्छ। निवर्तमान पीएम ज्यूले भर्खरै हामी केही दिन अगाडि वक्तव्य जारी गर्नुभयो, बयान यहाँ सविस्तार दिनुभयो। यो एउटा कुरूप नाटकको रूपमा पनि आफूलाई प्रस्तुत गर्नुभयो भन्ने मलाई लाग्छ, किनकि पटक पटक, एकचोटि मात्रै होइन, पटक पटक यो संसदलाई कोमामा पठाउने, हत्या गर्ने जुन दुष्प्रयास गर्नुभयो, त्यस पछाडि अँध्यारो कालो कोठामा बसेर जो राज्यको चाहिँ अब राज्यलाई सञ्चालन गर्ने जुन कुत्सित मनसाय राख्नुभयो, हामीले पछिल्लो समय दोस्रोचोटि पुनर्स्थापना गरेर हामी यहाँ सहभागी छौँ। हामीले बाजा बजाएर मूल ढोकाबाट सरकारको नेतृत्व गर्न पठाएका थियौँ, तर अँध्यारो कुनामा बसेर जे उहाँले निर्णयहरू जुन निर्देशनहरू गर्नुभयो त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा थिएन, धर्मनिरपेक्षता, समानुपातिक समावेशी विरोधी थियो, सङ्घीयता विरोधी थियो र अन्तत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था विरोधी थियो। फलस्वरूप हामी अहिले फेरि यो सम्मानित संसदमा हामी बहस गरिरहेका छौँ कि यो संसदलाई हामीले चाहिँ जोगाएका छौँ। यो संसदमा आएर देशको जल्दो बल्दो समस्याहरूको विषयमा गहन ढङ्गले हामीले छलफल बहस गर्न पाएका छौँ भन्ने मलाई लाग्छ। र यो यसलाई हामीले यो संसदलाई जोगाएर सार्वजनिक महत्त्वका विषयदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित विषयवस्तुहरू हामीले आगामी यो दिनहरूमा, महिनाहरूमा, वर्षहरूमा गर्नेछौँ र यो देशको सार्वभौम सत्तालाई, राष्ट्रिय अखण्डतालाई र देशको स्वतन्त्रतालाई नयाँ ढङ्गले चाहिँ सुदृढ गरेर अगाडि बढाउनेछौँ भन्ने कुरा राख्छु। यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।
माननीय श्री रेणुका गुरुङ, समय 4 मिनेट।
सम्माननीय सभामुख महोदय, आज भूपू ब्रिटिस गोर्खाहरू समान पेन्सन तथा सुविधाको लागि बेलायती प्रहरीको हस्तक्षेपको बावजुद पनि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनका कार्यालय अगाडि आमरण अनसनमा बस्न बाध्य भएका छन्, जुन दुवै देशका लागि सुखद पक्ष होइन। जब बेलायत सरकारले सन् 1997 जुलाई 1 मा 99 वर्षे लिजपछि हङकङ चीनलाई हस्तान्तरण गरेर हङकङमा रहेका 4 गोर्खा रेजिमेन्टलाई ब्रिटिस रोयल गोर्खाको रूपमा बेलायत भित्र्यायो। त्यसपछिका मात्र ब्रिटिस गोर्खालाई बेलायती सेना सरह समान पे स्केल, पेन्सन र अन्य सुविधा दिएको पाइन्छ। त्यसअघिकालाई बेलायत नटेकेको भनी बेलायत सैनिक नै नभनेको रे। सभामुख महोदय, हाल आमरण अनसन आन्दोलनरत भूपू ब्रिटिस गोर्खाको मुख्य मुद्दा नै सन् 1997 जुलाई 1 अघि निवृत्ति भएका भूपू ब्रिटिस गोर्खाहरूलाई सेवाकालमा होस् या निवृत्ति भएपछि पनि त्रिपक्षीय सन्धि विपरीत बेलायत सरकारले विभेदपूर्ण नीति अवलम्बन गर्नु हो। तत्कालीन परिवेशमा गोर्खाली र बेलायती सेना बीचको सुविधामा ठुलो विभेद थियो। जुन समयमा बेलायती सेना सेवाको 2 वर्षपछि निवृत्ति भरणको हकदार हुन्थे भने गोर्खाली सेनाले 9 वर्ष कुर्नु पर्थ्यो। बेलायती सेनाको पे स्केल 700 पाउन्ड हुन्थ्यो भने गोर्खाली सेनाको 10 गुणा कम यानि 70 पाउन्ड मात्र हुन्थ्यो। पे स्केल ठुलो अन्तर भए पनि नेसनल इन्सुरेन्सको रकम समान कटौती हुन्थ्यो। बेलायती सेनाले आफ्नो परिवार सधैँ सँगै लान पाउने र छुटिएर बस्दा पनि सेपरेसन अलाउन्सको व्यवस्था थियो भने गोर्खाली सेनालाई त्यो दुवै व्यवस्था थिएन। बेलायती सेनाले 22 वर्षसम्म सेवा गर्न पाउँथे भने गोर्खाली सेनालाई 15 वर्षमा अनिवार्य अवकाश जानु पर्थ्यो। गोर्खाली सेनाले 4-5 वर्षमा एकपटक 6 महिनाको छुट्टी पाउँथे, तर त्यो अवधिको पे स्केल कट्टा गरेर न्यून रकम मात्र पाउँथे। बेलायती सेनाको तुलनामा गोर्खाली सेनालाई आवास तथा औषधि उपचारको व्यवस्थामा पनि ठुलो विभेद हुन्थ्यो। बेलायती सरकारले गोर्खाली सेनालाई आवश्यक ठाने सेवामा राख्ने नत्र बिना पेन्सन नेपाल फिर्ता पठाउँथे, जसको ज्वलन्त उदाहरण सन् 1968 को मलायको युद्धपछि 11,000 गोर्खालीलाई बिना पेन्सन अवकाशमा पठाइयो। त्यस्तै सन् 1889मा 1889मा अमेरिकाको हवाई आइल्यान्डमा भएको सानो घटनालाई लिएर 111 जना गोर्खाली सेनालाई निष्कासन गरेको थियो, जुन त्रिपक्षीय सन्धिको शर्त र भावना विपरीत थियो। सभामुख महोदय, जब सन् 1947 नोभेम्बर 9मा भारत स्वतन्त्र हुँदा नेपाल, भारत र बेलायत बीच त्रिपक्षीय सन्धि भयो, त्यति बेलाको सन्धिका शर्त अनुसार गोर्खाली सेनालाई भाडाको सैनिकको रूपमा नभई आफ्नै देशका भातृ सेनाका अन्य युनिटसरह समान व्यवहार गर्ने भनी 4 गोर्खा रेजिमेन्ट अङ्ग्रेजले साथमा लैजाने। सन् 1888मा नेपाल सरकारले गोर्खा भर्तीलाई पूर्ण मान्यता दिएपछि नेपालको गाउँ गाउँमा गल्ला पठाएर नेपाली युवालाई ब्रिटिस गोर्खाली सेनामा भर्ना गर्ने, ती भर्ना भएका गोर्खा सैनिकलाई सिधै बेलायत नलगेर आफ्नो साम्राज्यको प्रमुख जमाउन, प्रभुत्व जमाउन अन्य मुलुकहरू जस्तै Hong Kong, Singapore, Malaya, Burma, Kosovo, Falkland टापु लगायत अन्य क्षेत्रहरूमा युद्धको लागि पठाउँथे। अनि ती भूपू गोर्खाहरू बेलायत बसेकै छैन भनेर बेलायती समकक्षी सेना सरह तलब, पेन्सन तथा अन्य सुविधा दिन्न भन्न मिल्छ? के यो त्रिपक्षीय सन्धि विपरीत होइन? कि बेलायत सरकारले संयुक्त राष्ट्र सङ्घको बडापत्र, आईएलओको महासन्धि, अन्तर्राष्ट्रिय मानव अधिकार महासन्धि लगायत अन्य अन्तर्राष्ट्रिय नियम कानुनको पालना गर्नु पर्दैन? सभामुख महोदय, सन् 1997 अघि निवृत्त हुने यति नै वीर योद्धा भूपुष ब्रिटिस गोर्खाहरू हुन् जसले सन् 1816देखि आज 205 वर्षको ऐतिहासिक अन्तरालमा कैयौँ विश्व तथा क्षेत्रीय युद्धमा फ्रन्ट योद्धाको रूपमा लडे, जहाँ लाखौँले वीरगति प्राप्त गरे भने हजारौँ घाइते तथा बेपत्ता भए, जसको आधिकारिक लेखाजोखा न त नेपाल सरकारसँग छ न त बेलायत सरकारले नै दिन्छ। जुन वीर योद्धाहरूले संसारमा नेपाल र बेलायतको शिर उच्च राख्न बहादुरीका साथ असङ्ख्य युद्धहरू लडे, आज तिनै भूपू ब्रिटिस गोर्खा र तिनका विधवाहरूले त्रिपक्षीय सन्धि अनुसार समान पेन्सन तथा अन्य सुविधाको लागि आज विदेशी भूमिमा आमरण अनसन बस्नुपर्ने यो कस्तो नियति हो सभामुख महोदय? यो के यो समस्या समाधान गर्न नेपाल सरकारको कुनै दायित्व छैन? हाम्रो सरकार किन लाचार हो? अन्त्यमा हाल आमरण अनसन बसेका भूपू ब्रिटिस गोर्खाहरूको समस्या समाधानका लागि सन् 22 मार्च 2018मा 2018मा जोइन्ट टेक्निकल कमिटीले दुई देशलाई बुझाएको 13 बुँदे प्रतिवेदनमाथि बेलायत सरकारसँग कूटनीतिक पहल गर्न, तत्कालै नेपाल सरकारको तर्फबाट उच्च स्तरीय वार्ता टोली गठन गर्न र आमरण अनसन बसेका भूपू गोर्खाहरूको जीव ज्यानको रक्षा गर्न सामान्य सभामुखज्यू मार्फत सामान्य प्रधानमन्त्रीज्यू र नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, विशेष समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई राष्ट्रिय सभामा उत्पत्ति भएका स्ट्यान्डर्ड नाप र तौल पाँचौँ संशोधन।